भन्नु यहाँ।
सिलगढीमा एउटा टेलर मास्टर भेटेँ, किताब सिंह नामको।
कता बर्माबाट आएपछि? ए।
अनि अब नेपालमा लडाइँ लड्नुपर्छ भन्ने कुराहरू
2007 सालको।
चाहिँ पनि गाईको सुनिँदैछ। त्यस कारणले आफ्नो मुलुकको लागि लडाइँ लड्नुपर्छ होला भन्ने कुरो हुँदाहुँदै त्यहाँ म त्योसँग काम सिक्नु लागेँ। टेलर मास्टर म पनि हुनु पर्यो भनेर एक महिना त्यो काम सिकेपछि यहाँ त्यो टाँक घर बुन्नु लाग्यो। त्यो एउटा हात मात्रै चलाउँदा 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 मेरो त हुक पसेर मैले सक्दिनँ भनेर छोडिदिएँ।
चलाउँदा चलाउँदा।
त्यो त्यत्रो सानो नेपालको लागि के लड्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो इन्डियासँग इन्डियामा मिलाएर आनन्दसँगले बस्नु नि भनेर भन्यो।
त्यो टेलर मास्टरले?
अनि मैले के भने नि, हेर आफ्नो भनेको आफ्नै हुन्छ। हामीले तपाईँले देख्दा त्यो हिमाल मात्रै देख्नुहुन्छ, त्योभन्दा पल्लोपट्टि कहाँसम्म छ हाम्रो। त्यसो हुनाले हाम्रो हेर्दा सानो भए पनि हाम्रो देश ठुलो छ, हामी छोड्दैनौँ भनेर मैले कुरा गर्दा उसले चाहिँ नि यो सानो मुलुक भिन्नै ठुलो बनाएर बसेर कहाँ हुन्छ, ठुलो देशसँग मिलेर बस्दा पो राम्रो हुन्छ त भनेर भने। हामी त्यसरी चाहन्नौँ। हाम्रो देश चाहिँ नि हिमालसँगै मिलेर बसेको, हामी हिमालसँगै मिलेर बस्छौँ। हाम्रो त्यो कुरा हाम्रो मन्जुर छ। तपाईँले भने त भारतसँग मिलेर बस्नु भन्नुहुन्छ, हामी त्यो चाहँदैनौँ त्यो भारतसँग मिलेर बस्नु। त्यस कारणले हामी आफ्नो निजी नेपाल चाहिँ नि सानो ठुलो जस्तो होस्, हाम्रो नेपाल हिमालसँग मिलेको छ, हामी हिमालसँगै मिलेर बस्छौँ भनेर चाहिँ हामी
त्यो टेलर मास्टरलाई भन्नुभयो?
त्यो भनेर आएर अलिक दिन पछिबाट त 7 सालको क्रान्ति सुरु भयो।